एकताको कुरा पनि उठाउनु पर्छ।
नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्णराज वर्मा। उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ। नेपालको हरेक परिवर्तनका एउटा चस्मदित गवाह। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। निरन्तर तत्पश्चात कम्युनिस्ट राजनीतिमा क्रियाशील कृष्णराज वर्मा 2007 सालको परिवर्तन तत्पश्चातका नेपालको प्रजातान्त्रिक अर्थात् लोकतान्त्रिक भनौँ, अहिलेको फेरिएको नाम लोकतान्त्रिक हरेक परिवर्तनका सवालमा क्रियाशील कृष्णराज वर्मा 86 वर्षको हुनुहुन्छ। वाम राजनीतिले वर्चस्व स्थापित गरोस् अर्थात् वामपन्थीहरूको नेपालको राजनीतिमा वर्चस्व कायम रहोस् भन्ने दृष्टिकोणका साथ क्रियाशील कृष्णराज वर्मा यो उमेरमा आइपुग्दा उहाँले कम्युनिस्टहरूको कम्प्लिट नेपालमा वर्चस्व देख्ने त्यस्तो अवसर प्राप्त गर्नुभयो। तर नेपालको राजनीति चलेको छ कसरी, कम्युनिस्टहरू उहाँको नजरमा अहिलेका देखिएका कम्युनिस्ट नायकहरू र त्यसका क्याडर्सहरू कस्ता देखिएका छन् र नेपाली जनको सपना ती कम्युनिस्ट नेताहरूले साकार पारे र विकास भएको पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, यस उप विश्लेषणात्मक ढङ्गको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ एउटा यस्तो चस्मदित प्रमाण हुनुहुँदो रहेछ हाम्रो नेपाली समाजको। कम्युनिस्टहरू 6 सालमा स्थापित भए, कम्युनिस्ट पार्टीको नेपालमा स्थापना 6 सालमा भयो। निरन्तर त्यसबेला साह्रै निरीह अवस्था रहेछ कम्युनिस्टहरूको हेर्दा। 15 सालको निर्वाचनमा 4 जनाको प्रतिनिधित्व रहेछ त्यो संसदीय निर्वाचनमा कम्युनिस्टको, 2 जना निर्वाचित 2 जना मनोनित भएर त्यसरी भएको देखिया छ त्यो घटना मैले यसो हेर्दा। तर अहिले यहाँसम्म आइपुग्दा, अहिले हामी 2073 सालमा छौँ, यहाँ आइपुग्दा लगभग पार्लियामेन्टमा 60% प्लस रहेछ कम्युनिस्टहरूको उपस्थिति। अनि मानिसको हिजोको लाइफस्टाइल, दिनचर्या, नेपाली जनको पीडा हिजोको भन्दा यो चाहिँ जनताका खातिर काम गर्ने हुन् कम्युनिस्टहरू, गरिबको निमुखाका यी चाहिँ बडा होनहार, यिनले चाहिँ उत्थान गर्छन्, उद्धार गर्छन् भन्ने दृष्टिकोण राख्छन् नि नेपाली जनमा पनि जनले, ताकि त्यसै कारण उनीहरूलाई मत खस्छ के, अलिक गरिब निमुखा जनताको, कता कता पिल्सिएका मानिसको त्यस्तो दृष्टिकोण राख्ने गर्थे। तर जनता झन्झन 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 हिजोभन्दा बढ्ता पिल्सिएको देखिया छ। तपाईँको विश्लेषण सुनौ न, तपाईँहरूले देखेको सपना भन्छ नि, सपना त साकार भयो, कम्युनिस्टहरू स्थापित भए, कम्युनिस्टहरूको राजपाट पनि चलेको छ, तर जनता पीडित हुँदै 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 गएको छ। र वैदेशिक हस्तक्षेपका कुरा गर्दा यो कता कता क्रीडास्थल बन्न थाल्यो भन्ने विश्लेषकहरू त्यसरी विश्लेषण गर्न थालेका छन्। यो अवस्था उप तपाईँको दृष्टिकोण म बुझ्न चाहन्छु, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
हेर्नुहोस्, 7 सालमा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यसपछिदेखि कम्युनिस्टहरूले सुरुका अवस्थामा निश्चय नै बडो कमजोर अवस्थामा नै थिए। पार्टी भर्खर खोलिएको थियो। पार्टी स्थापना भएको करिब करिब सायद 12-13 महिनापछि नै मुलुकमा क्रान्ति भयो। र त्यस क्रान्तिमा पनि उनीहरूले कुनै खास भूमिका खेल्न सक्ने अवस्था थिएन। व्यक्तिगत रूपबाट वा पार्टीका स्टेटमेन्ट आदिहरूको रूपमा आफ्ना सहभागिताहरू जति जे देखाए तापनि क्रान्ति सम्पन्न भइसकेको अवधिपछि नै कम्युनिस्ट पार्टीले आफ्नो भूमिका देखाउन सकेको हो।
7 साल पश्चात
7 साल पश्चात त्यो क्रान्ति सम्पन्न भइसकेपछि उसले आफ्नो धेरै प्रमुख भूमिका पनि अदा गर्यो, गरेन भन्ने होइन, तर त्यो प्रमुख भूमिका अदा गर्दाखेरिमा
सहायकको सहयोगको भूमिका निर्वाह गर्दै गयो काङ्ग्रेसको फलोअर्स जस्तो भनौँ न, होइन?
अब कति पोजिटिभ तर राम्रोसँग पोजिटिभ रूपमा आफ्नो भूमिका अदा नगर्न सक्दाखेरिमा निश्चय नै छ त्यस बेलाको डेभलपमेन्टमा आफ्नो धेरै ठुलो भूमिका रोल उसले खेल्न सकेन, पोजिटिभ रोलहरू खेल्न सकेन। त्यसका चाहिँ आफ्ना राजनैतिक समझदारीहरू पनि त्यसका लागि जिम्मेदार रहेका हुन्थ्यो। किनभने कम्युनिस्ट पार्टी जुन अवस्थामा, जस्तो अवस्थामा, जुन परिवेशमा जन्मियो र त्यसका के भन्छ लिडर्सहरू, त्यसका फलोवर्सहरू ट्रेन्ड भए जस्तो राजनीतिमा, त्यस दृष्टिकोणले हेर्दाखेरिमा 7 सालको क्रान्तिलाई उनीहरूले धेरै पोजिटिभली हेर्न सकेनन् त्यस बेला र त्यसको एउटा सही निकासतिर मुलुकलाई इङ्गित गर्न सकेनन्, त्यस बेलाका राजनीतिक फोर्सलाई दबाब दिन सकेनन् र विरोधको विरोध, विरोधको विरोध र विरोधको राजनीति मात्रै दृष्टिकोणले जाँदाखेरिमा त्यस्तो प्रभावकारी भूमिका खेल्न सकेन। तर आजसम्म हेरेर आउँदा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले एउटा सङ्घर्षपूर्ण जीवनका एउटा यत्रो ठुलो इतिहास तिनले सृजना गरे, यत्रो ठुलो इतिहास सृजना गरे, जसले गर्दाखेरि आज पनि तिनीहरूले कम्युनिस्ट पार्टीको नाममा चाहिँ जनतामा त्यत्रै विश्वास र आस्था भनेर भन्ने कुरा तपाईँले देख्नुहुन्छ।
यो मैले अलिकति यहाँको ध्यान अलिक अर्को ढङ्गले प्रस्तुत गर्न चाहेँ। जस्तो सर्वप्रथम त्यो कतिपय युवाहरू कम्युनिस्ट पार्टीप्रति आकर्षित किन हुन्थे, यहाँको आकर्षण किन? किनभने यहाँ सप्तरीमा जन्मिएको एउटा मध्यमवर्गीय परिवारको, राम्रै परिवारको, त्यो खाना लाउन नपुग्ने परिवारको व्यक्ति हुनुहुन्थेन। अनि कम्युनिस्टहरू बारम्बार आफूलाई देशभक्त राष्ट्रवादको पनि कुरा गर्छन्, तर उदय हुँदा नि उनीहरूले काहीँ न काहीँ कसै न कसैको झन्डा अथवा यसबाट म आकर्षित प्रभावित भएर भनेर कोहीले माओको नाम लिएर माओलाई नै पूजन गरेर हिँड्या देखिन्छ, कोहीले मार्क्स, लेनिन, यसरी स्टालिनको पनि यो के देखियो, अलिकति कता कता मेल नखा जस्तो देखियो कि किन आकर्षण के कारणले कम्युनिस्टप्रति थियो युवाहरूको र यहाँकै पनि आकर्षण किन आकर्षित हुनुभयो कम्युनिस्ट पार्टीमा? र दुई, देशभक्त राष्ट्रवादी हौँ भन्ने दाबी गर्छन् नि, गरिबको आफूलाई मसिहाको रूपमा प्रस्तुत हुने त्यसरी प्रयत्न गर्छन् कम्युनिस्टहरू। यो दुईटा पार्ट बताइदिनुहोस् त, तपाईँको आफ्नै आकर्षण चाहिँ किन?
यो एउटा यसमा होइन, एउटा कुरा के सम्झौँ हामीले भनेदेखि निश्चय नै कम्युनिस्ट सिद्धान्त भनेर भन्ने कुरा चलिरहेका हाम्रो आम रूपमा समाजमा चलिरहेका सिद्धान्तमा एउटा अलग किसिमको सिद्धान्त, अलग किसिमको सिद्धान्त। अब त्यसका प्रणेताहरू मार्क्स, लेनिन आदिहरू नै भए मान्नुहोस्। र छिमेकी मुलुकमा एउटा क्रान्तिकारी आन्दोलनको विकास गर्नमा माओ सेतुङले खेल्नुभएको भूमिका ले गर्दाखेरिमा माओ सेतुङ पनि एउटा आकर्षकका बिन्दु भए, पछि गएर ती पनि आकर्षकका बिन्दु भए हेर्नुहोस्। र त्यस नाउँमा यो मार्क्स, लेनिन, स्टालिन भनेर भन्ने कुरा या माओ भनेर भन्ने कुरा त्योसँग जोडिएर आउँछ र त्यसका नाउँहरू बराबर कम्युनिस्टहरूले लिनै पर्छ, लिन्छन् पनि, किन त्यो फिलोसफी ल्याउने नै उनीहरू हुन्, त्यो राजनीतिको दर्शन ल्याउने नै उनीहरू हुन्, त्यो के भन्छ त्यसलाई क्रियात्मक रूपबाट अगाडि बढाएर लैजाने लेनिन र माओ सेतुङ नै भएर सामने भएर आयो। त त्यस कारणले तिनीहरू त्योसँग जोडिएका हुन्छ र त्यो नाम त्यसमा आउँछ हेर्नुहोस्। तर के भन्दाखेरिमा कम्युनिस्टहरू सबै राष्ट्रवादी रहे। राष्ट्रवादी रहनुको पछाडि के छ भनेदेखि हेर्नुहोस्, हाम्रो समाजमा
नेता चाहिँ विदेशी मान्ने अनि राष्ट्रवादी, यो कसरी यो बात यो सिद्धान्त यो?
राष्ट्रवाद यस अर्थमा कि त्यो सिद्धान्त या त्यो सिद्धान्तका प्रणेताहरूले या त्यो सिद्धान्तका प्रणेता भएका मुलुकले हाम्रो मुलुकलाई कुनै प्रकारको थिचो मिचो आदि केही गरेका थिएन। त्यसै कारणले त्यो मुलुकसँग सम्बद्ध हुँदाखेरिमा या त्यो मुलुकको ती पोलिटिकल नेताहरूको दर्शन र सिद्धान्तलाई मान्दाखेरिमा हाम्रो राष्ट्रवादलाई कहीँ बाधा पनि दिँदैन, केही अप्ठ्यारो पनि पार्दैन। अब खालि एउटा के सोचमा त्यो सिद्धान्तलाई हामीले आफ्नो मुलुकको वास्तविकतामाथि आधारित गरेर त्यसको धरातलमाथि उभिएर त्यसलाई कसरी हामीले व्याख्या गर्दछौँ, कसरी त्यसलाई के भन्छ अनुदित गर्ने कोसिस गर्छौँ, हाम्रो समाजमा अनुदित गर्ने कोसिस गर्छौँ भन्ने कुरामा हेर्नुपर्ने, जाँच्नुपर्ने कुरा हो।
मैले यसैमा अलिकति जोड दिन चाहेँ है। यो देश नेपाल लगभग 273 वर्षको नेपालको आधुनिक नेपालको इतिहास रहेछ। पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गरे, त्यसभन्दा अगाडि नेपाल भन्ने कुनै देश थिएन। त्यो पृथ्वीनारायण शाहको गौरवपूर्ण जो नेपालको उपस्थिति, उनका जो गौरव गाथा गाउनु पर्नेमा त्यो पृथ्वीनारायण शाहका जहाँ जहाँ बाँकी रहेका जे जे चिज छ नि सबै ध्वस्त पार्ने काम त यही कम्युनिस्टहरूले गरे। अनि यो राष्ट्रमाथि गौरव नगर्ने तागत कसरी त्यो राष्ट्रवादी देशभक्त हुन सक्छ?
अब त्यो हेर्नुहोस्, कम्युनिस्टहरूमा
किनभने एकीकरणको सवालमाथि च्यालेन्ज गर्यो नि। यो अहिले सम्पूर्ण तपाईँ देशभरि हेर्नुहोस्, पृथ्वीनारायणका शालिग राणाहरूका शालिग छन्, अरूका पनि शालिग छन्, तर पृथ्वीनारायण शाहका शालिग काहीँ पनि बाँकी राख्ने काम गरेनन्। त्यो चाहिँ कम्युनिस्टको अगुवाईमा भयो। अरूले पनि त्यस्तो प्रयत्न गरेको हुनसक्छ। जाति जनजाति कतिपय यस्ता पक्ष हाम्रा साना साना राज्यहरू थिए, त्यसमा चाहिँ समाप्त पार्दे भनेर त्यो च्यालेन्ज गर्ने काहीँ न काहीँ त्यो नकारात्मक भावनाले काम गरेको हुनसक्छ। तर कम्युनिस्टहरूको अगुवाईमा यो भयो। यो राष्ट्रवादको कुरा गर्ने नेपालको उपस्थितिमाथि अनिच्छुक देखिने तागत कसरी राष्ट्रवादी भयो?
अब यो कुरा कसरी यसलाई हेर्नुहोस् भनेदेखि कम्युनिस्ट आन्दोलनमा पृथ्वीनारायण शाहको सम्बन्धमा जो मूल्याङ्कन गरिनुपर्ने, एउटा उचित मूल्याङ्कन, एउटा पोजिटिभ जो मूल्याङ्कन गरिनुपर्ने थियो, त्यो नगर्न सक्नुको पछाडि यी सिङ्गो कम्युनिस्ट आन्दोलन नै जिम्मेदार रहेको होइन। कम्युनिस्ट आन्दोलनको एउटा विङ पछि आएर के भयो भन्दाखेरिमा उसले आफ्नो राजनीति स्थापित गर्नको निमित्त या सत्ता राजनीतिमा उसले आफ्नो वर्चस्व प्रस्तुत गर्नको निमित्त एउटा नयाँ किसिमको पोलिसी उनले लिए, नयाँ किसिमको धारणालाई उनीहरूले जन्म दिए। त्यो जन्म कसरी धारणालाई जन्म दिए भनेदेखि वर्गीय आधारका आन्दोलनलाई प्रमुखता दिनुभन्दा र जातीय आधारका आन्दोलनलाई प्रमुखता दिने दृष्टिकोणमा लिए। किन जातीय आन्दोलन, किन जनता भनेको जनताको बनोट दुई आधारमा हुन्छ। एउटा के वर्गको आधारमा बनोट हुन्छ सिँगे जनता, त्यसमा विभिन्न वर्गहरू हुन्छन् जो मिलेर एउटा जनता भनेर भन्ने कुरा भनिया हुन्छ। र अर्को कुरा के हुन्छ, जातीय आधारमा पनि त्यो जनता विभाजित हुन्छन्, त्यो वर्गको साथसाथै जातीय आधार पनि हुन्छ। त कहिले आम रूपमा वर्गीय आधारले काम गरिराखेका हुन्छ, तर कहिलेकाहीँ त्यो जातीय आधारमा उनका संस्कृति आदिहरूको कुरालाई लिएर जातीय आधारमा ठ्याक्क त्यो विभाजित हुन पुग्छ, त्यहाँनिर वर्ग भनेर भन्ने कुराले काम गर्दैन, यस्तो अवस्था हुन्छ। अब वर्गीय आधारमा आन्दोलन गर्दाखेरिमा सिङ्गो जनताको समूह होस्, जनताको समूह भन्दा त्यो जातीय समूहलाई तपाईँले आकर्षित गर्न सक्नुहुन्न, किनभने त्यसमा त शोषक पनि छन्, शोषित पनि छन्, पीडित पनि छन्, त पीडा दिने पनि छन् भन्ने हुन्छ, त्यो विभाजन हुन्छ। त्यस कारणले जातीय आधारको प्रश्नलाई उठाउँदा त सिँगै त्यो समूह नै अगाडि सरेर आउँछ नि। हो, त्यो सिङ्गो समूहलाई अगाडि सारेर आन्दोलनमा अगाडि बढाउँदाखेरिमा हामीले एउटा नयाँ किसिमको वातावरण सिर्जना गर्न सक्छौँ र यो नयाँ आन्दोलनका एउटा नयाँ ट्याक्टिक्स हुन्छ र यो के भने भावनाले त्यहाँ अपिल गरिरहेको हुन्छ। फेरि सिङ्गो विभिन्न एउटै राष्ट्रभित्र पनि विभिन्न जातिहरू छ, त्यो जातिमध्ये कोही त अलिकति पीडक पनि भएका हुन्छन्, कोही पीडित भएका पनि हुन्छन्। त यी समयलाई सङ्कलन गरेर हामीले एउटा अलग किसिमबाट यो मुभमेन्टलाई उचाल्न सकेछौँ भनेदेखि सायद यो धेरै प्रभावकारी हुन जाला र सफलता यसबाट हामी छिटो सफलता पाउन सकौँला भन्ने राजनीति जन्माउने एउटा कम्युनिस्ट आन्दोलनको एउटा विङ निस्क्यो र त्यसले चाहिँ यसलाई यसरी अर्थ आयो, जसले गर्दाखेरिमा हाम्रो तमाम हिस्ट्री इतिहास नै जो एउटा गलत मोड दिन पुग्यो र जसको नारा के भएर भयो भने खस जातिबाट पीडित जातीय जति समुदायहरू, मेरो जाति समुदायहरू हुन्, त्यो खस जातिकोबाट मुक्तिको आन्दोलन भनेर भन्ने रूपबाट उठाए, जबकि यस मुक्ति
त्यसैले त पोलिटिक्सलाई डर्टी गेम पनि भन्छ होइन, आफ्नो लाभका खातिर त्यसको नकारात्मक पक्ष के हुन्छ त्यसलाई ख्याल गरिएर हिँड्छ भन्छ।
हो हो त्यसका भोलि परिणामहरू के हुन्छन् भनेर भन्नु भएन। र आज त्यस राजनीतिलाई अँगालेर हिँडेकाहरूले आज फेरि अर्थाउन अर्को किसिमबाट थालिसके। अब तिनले अलिकति पृथ्वीनारायणका के भन्छ महत्त्व, उनले गरेका कामका महत्त्व, उनले गरेको एकीकरणको लाभ मुलुकलाई के भयो भनेर भन्ने कुराले देख्न थालेका छन्। हेर्नुहोस् त यो कुरा हो। होइन भनेदेखि आम रूपमा कम्युनिस्ट पार्टी स्थापना भएदेखि आएकोमा एउटै एकै ठाउँ पुष्पलालजीले यति व्याख्या गर्नुभएको छ उनको बारेमा भन्दाखेरिमा, पृथ्वीनारायण शाहको बारेमा भन्दाखेरिमा एकतन्त्रीय केन्द्रीकृत शासन, एकतन्त्रीय केन्द्रीकृत शासन खडा गर्ने व्यक्ति चाहिँ उनी नै हुन् भनेर भन्नुभएको छ। जो उनको फर्मुलेसन पनि त्यो सही होइन। उहाँले के देख्न सक्नु भएन भनेदेखि पृथ्वीनारायण शाहले एकीकरण गरेर आर्थिक एकीकरणका पनि सम्भावनाहरूलाई खोलिदिएर मुलुकलाई अगाडि बढ्नको निमित्त एउटा ठुलो बाटो जो खोले त्यो बाटोलाई उहाँले देख्न सक्नु भएन। हेर्नुहोस्, त्यो देख्न सक्नु भएको भएदेखि अझ त्यो पोजिटिभ रूपबाट त्यो व्याख्या हुन्थ्यो। हो, यति हो एउटा त्यहाँनिर गरेको, नत्र थिएन।
हामी कहाँ एउटा राजनेताको जो हामी कल्पना गर्छौँ त्यसको अभाव चाहिँ त्यो खड्कियो खड्किरहेछ भन्ने देखिन्छ है घटनाक्रम हेर्दाखेरि।
त्यो छ, त्यो छ, त्यो छ।
तपाईँ लेफ्ट मुभमेन्टमा नि के कारणले जोडिनु भयो तपाईँ? तपाईँको आकर्षण किन कम्युनिस्ट राजनीतिमा तपाईँ किन आकर्षित हुनु? त्यस बेला त्यस्तो निरीह अवस्था थियो, मानिसहरू हामीले सुन्दा हामीले पढ्दा पनि यो रसियन कम्युनिस्ट, यो चाइनिज कम्युनिस्ट, यो कतातिर दक्षिणतिरको नजिकको कम्युनिस्ट भनेर त्यसरी पढ्थ्यौँ।
हेर्नुहोस्,
अनि काङ्ग्रेसको कुरा आयो कि कम्युनिस्टहरू कोशी बेच्यो, गण्डक बेच्यो, यो बेच्यो, त्यो बेच्यो भनेर अर्को देशसँग समीप रहेको कुरा गरेर सुन्थ्यौँ हामी विद्यार्थी राजनीतिमा। तर आकर्षण चाहिँ के कारणले भएको थियो तपाईँको?
हेर्नु, अब के भने मेरै यो के भन्छ अध्ययन छोड्नु पर्यो, बाध्यतावश पनि कारणले त्यस्तो बाध्यता हो जसले गर्दाखेरि म अध्ययन छोड्नु पर्यो।
यहीँ त्रिचन्द्र क्याम्पसमै पढिरहेको थिएँ। त त्यसपछि म गाउँतिर घरतिर गइसकेपछि मैले गाउँ गाउँ घुम्ने नै केही दिनका निमित्त सुरु गरेँ, गाउँ गाउँ घुमौँ हेरौँ भनेर भन्ने कुरा। त्यस क्रममा अब ममा एउटा कन्सेप्सन जो विचारका बनावट भनौँ न, वैचारिक बनौट जो भइरहेको थियो, त्यसका पछाडि हिन्दुस्तानका कि क्रान्तिकारी लेखकहरू, क्रान्तिकारी कविहरू, निरालाहरू, यस्ताहरू कविहरू हेर्नुहोस्, र बङ्किमचन्द्रहरूले सामाजिक अवस्थाका प्रथम जो चटर्जीहरू, शरतचन्द्र चटर्जीहरू, यिनका चाहिँ पुस्तकहरू, साहित्यिक पुस्तकहरू र कहिलेकाहीँ हामीले म्याक्सिम गोर्कीका मा आमा भनेर भन्ने यस्ता पुस्तकहरू जो पढ्न पाउँदथ्यौँ, त्यो पढ्दा त्यसले चाहिँ हामीलाई एउटा जनतासँग सम्बद्ध भएर जनताका समस्यालाई हेर्नेतर्फ चाहिँ आकर्षित गरिराखेको थियो। अब त्यसलाई आफैले पनि गएर मैले एक दुई ठाउँमा हेर्ने प्रयासहरू गरेँ, गाउँ गाउँमा गएर हेर्ने प्रयास गर्दाखेरिमा धेरै ठाउँमा यस्तो अवस्था पनि आयो जहाँनिर मैले त्यो 6 सालमा पनि पार्टीगत रूपबाट पार्टीकै तरिकाबाट भाषण गर्नुपर्ने पनि मेरा अवस्थाहरू आए। मानिसहरूले बाध्य गरे, ल बोल्नुहोस् तपाईँले, हाम्रो सुधार कसरी हुन्छ, हाम्रो विकास कसरी हुन्छ। त अब त्यसरी बोल्ने अवस्थाहरू पनि आयो, जुन बोल्ने अवस्थाले नै मलाई प्रतिबन्ध एकचोटि मलाई प्रशासनिक क्षेत्रबाट दबाब दिएर मैले केही दिन शिक्षक जीवन पनि बिताउनु पर्यो मैले, नत्र भने तिमीलाई थुनिदिन्छु, होइन भनेदेखि तिमी चुप लाएर मास्टरी गरेर तिमीप्रति यति दया चाहिँ हामी गर्न सक्छौँ, तिमी गएर मास्टर बनाइदिन्छौँ, पढाउने काम गर भन्ने कुरा लगायो। त्यसरी त एक त त्यसरी त्यसरी आफ्नो रुचिहरू बढ्दै गइराखेको थियो। 7 सालको क्रान्ति भयो। 7 सालको क्रान्ति भएपछि म त्यस बेला कति 18, 17, 18 वर्षकै उमेरको, 18 वर्षकै उमेर हुँदो होला। एक जुन दिन क्रान्तिको घोषणा भयो र ठाउँ ठाउँमा क्रान्ति सुरु भयो, सुरु हुने बित्तिकै एउटा चिठी लेखेर बुवा मुवाहरूको नाउँमा चिठी लेखेर सिरान मुनि राखेर राति 3 बजे राति घरबाट निस्केर म यसरी म नेपाल आमाको सेवा गर्नुको निमित्त गएँ, तपाईँहरूले चिन्ता नगर्नु होला भनेर चिठी लेखेर म हिँडेको हिँडेँ र क्रान्तिको क्याम्पमा जोइन गरेँ। त्यस बेला सप्तरीको नजिकैको क्याम्प जो हो, नेउर क्याम्प भनेर भन्ने थियो। त्यो क्याम्पमा गएपछि अब हामीहरू युवाहरू भर्खर स्कुल कलेज छोडेर हिँडेका युवाहरू क्रान्ति सम्बन्धी हाम्रा अनेक कल्पनाहरू थिए।
युवा मस्तिष्कलाई त्यो आकर्षित अनेक घटनाले यहाँलाई आकर्षित गरेछ।
थिए त्यस आधारमा उहाँ गएँ। तर मैले जसरी सोचेका थिएँ, मेरा जस्ता कलिका मान्थे ती क्रान्तिकारी कस्ता होलान्, क्रान्ति गर्न हिँडेका कस्ताहरू होलान् भनेर भन्ने जो कल्पनाहरू थियो, त्यहाँ जाँदाखेरि त्यसका विपरीत स्थितिहरू त्यहाँ मैले पाएँ, जसले गर्दा मेरो मनले चाहिँ त्यसलाई स्वीकार गर्न बडो गाह्रो मानिराखेको थियो। क्रान्ति उद्देश्य छ, त्यसमा चाहिँ म समर्पित छु, तर व्यक्ति जो हुनुहुन्छ व्यक्तिप्रति चाहिँ मेरो आस्था बन्न सकिराखेको छैन।
ती के काङ्ग्रेससँग समीप राख्ने मान्छे?
त्यही काङ्ग्रेसकै नेतृत्व थियो, काङ्ग्रेसकै नेतृत्वमा गएको थियो। त्यसमा मैले अब त्यो काङ्ग्रेस र कम्युनिस्ट कोही यस्तो सोचेर होइन, ती क्रान्तिकारी हुन्, क्रान्ति गर्न गएका छन्, यो मुलुकमा राणाहरूसँग मुक्ति पाउने जो आन्दोलन हो त्यसमा सरिक हुनुपर्छ भन्ने ठाउँमा गएको हो, त्यति हो, त्यहाँभन्दा अगाडि केही पनि थिएन। हेर्नुहोस्, अब त्यसपछि अब के के होला त्यो त अलग कुरा हो, किन निर्णायक व्यक्ति र निर्णायक नेता भनेर भन्ने रूपबाट म सहभागी हुन गएको होइन।
एउटा बताइदिनुहोस् त, काङ्ग्रेस परस्त मानिसहरू अथवा काङ्ग्रेसजनले बारम्बार के भन्छन् भने कम्युनिस्टहरूलाई पञ्चहरूले पक्षपोषण गर्ने काम गर्यो, फलत त्यो हाम्रो खिलाफमा प्रयोग गरेका थियो र हुँदा हुँदा कम्युनिस्टहरूले नै मुलुक खाइदिए, यसमा चाहिँ पञ्चहरूको ठुलो दोष छ अथवा राजा महाराजाहरूको गल्तीको उपज यो अवस्था मुलुक यो अभिगतमा पुग्यो। र यसो हेर्दा पनि त्यो चीन सचित्र भन्ने पुस्तकहरू छ्याप छ्याप, त्यो बुकलेटहरू छ्याप छ्याप पाइन्थ्यो पञ्चायतकालमा, सोभियत भूमिका उयोहरू पनि पाइन्थ्यो। त्यसरी काहीँ न काहीँ त्यस बेला कम्युनिस्टहरूलाई अलिकति लिफ्ट दिने काम पञ्चायतले गर्या हो त्यो।
होइन, पञ्चायतकालमा आएर यस्ता स्थितिहरू आए, नआएका होइनन्, यो सत्य पनि हो, केही हदसम्म सत्यता यसमा छ। हेर्नुहोस्, सत्यता के अर्थमा छ हेर्नुहोस्। अब कम्युनिस्टहरू पञ्चायतकालमा आउँदाखेरिमा दुई धारका कम्युनिस्ट देखिए। एउटालाई साधारण भाषा र बोलीमा अब त्यसलाई राष्ट्रवादी कम्युनिस्ट नभनिकन एकछिनको लागि के भन्नुहोस् भने रसियन कम्युनिस्ट भन्नुहोस् त्यसलाई भन्नुहोस्। राष्ट्रवादी भन्दाखेरि अब राजाको सँग जोडेर त्यसलाई हेरिदिन्छन् मान्छेले, राष्ट्रवादी शब्द प्रयोग नगरिकन यसलाई यसरी हेर्नु कि रसियन कम्युनिस्ट भन्ने कुरा। अर्को किसिममा कस्ता देखे भने प्रो चाइनिज कम्युनिस्ट भनेर भन्ने देखिए। दुईवटा धार देखियो। दुईवटा धार देखिने अवस्थामा एउटा कुरा चाहिँ त तपाईँले निश्चित मान्नुहोस्, पञ्चायतले के भन्छ प्रो चाइना ट्रेन्ड भएका कम्युनिस्टहरू थिए, तिनलाई उपयोग गर्ने कम कोसिस गरे भन्ने कुरा चाहिँ छैन। त्यो चाहिँ सत्य हो, सत्य हो हेर्नु। तर एज ए होल सबैलाई त्यसरी प्रयोग गरेको भनेर भन्ने कुरा होइन। अब सबैलाई प्रयोग नगरे तापनि रसियन मार्काका पनि कम्युनिस्टहरू ती पनि यी राष्ट्रवादी भन्ने राजालाई डाइरेक्ट समर्थन गर्नेहरू हुन् भनेर उनी पनि बदनाम नभएका चाहिँ होइनन्। त्यसमा फेरि अर्का कारण छन्। हेर्नुहोस्, त्यो पोलिटिकल डिभिजन त्यस बेलाको जो यस्तो किसिमको
त्यस बेला त्यो प्रो भनिन्छ नि परस्त, हुन त अहिले त एकदम छाती फर्काएर भनिन्छ कि म फलाना मुलुकको परस्त हुँ, म फलानासँग मेरो सामिप्यता छ भन्दा यहाँ गौरव गर्ने स्थिति बनिएको छ। हाम्रो नेपालको विकास भएको घटनाक्रम हेर्दा र सबभन्दा ठुलो नेता कहलिन्छ नेपालको सन्दर्भमा। तर त्यस बेला पनि त्यो प्रो फलाना प्रो, म रसियन कम्युनिस्ट, म चिनिया कम्युनिस्ट भनेर भन्दा तपाईँहरूलाई ग्लानी चाहिँ हुँदैन थियो, किनभने त्यो एउटा प्रो भने त यो मुलुकको जगमा बसेको मान्छे त्यो प्रो हुने भने त काहीँ न काहीँ रसात पानीको त्यो जो भएको थियो भन्ने अर्थ लाग्छ, किनभने नेताहरूको सिफारिसमा अनेक कर्म हुन्थ्यो भनेर भन्ने सुनिन्थ्यो।
होइन, त्यो त अब किन सुन होइन होइन
अहिले पनि त्यस्तो चलिरहेछ नि त, हरेक देशहरूमा त्यस्तो छ।
होइन, अब त्यो के भन्छ भन्दैन, यो कहिलेकाहीँ के बाख्रा हराउनु र बाघ कराउनु मिलाए जस्तो अब एकसाथ मिल्दाखेरिमा जो कन्सेप्सन भन्छ नि त्यस्तै कन्सेप्सन हो एउटा, त्यो पनि कन्सेप्सन हो, होइन भनेर भन्ने कुरा होइन। हेर्नुहोस्, तर के भन्दाखेरिमा अब रसियन टाइपका जो कम्युनिस्ट भनेर जसलाई भनिन्थ्यो ती कम्युनिस्टहरू राष्ट्रिय प्रश्नमा, राष्ट्रिय हितका प्रश्नहरूलाई जहिले पनि प्रति जहिले पनि पोजिटिभ भयो। कसले गर्यो भनेर भन्ने कुरा र कसले प्रश्न उठायो भन्ने कुरा होइन कि त्यो वास्तवमा राष्ट्रिय हितको प्रश्न हो कि होइन भन्ने कुराको रूपबाट त्यसलाई हेर्ने कोसिस गर्थे। र अर्कोतिर के हुन्थ्यो भने त्यो प्रश्न हामी कहाँ फेरि अर्को जटिलता के थियो भने भारतसँगको सम्बन्ध। हेर्नुहोस्, भारतसँगको सम्बन्धमा के भयो भनेदेखि चाहिँ त्यहाँ पनि कन्ट्राडिक्सन आयो। हाम्रो जो राष्ट्रिय हित हो त्यो कहिलेकाहीँ के देखियो भनेदेखि भारतीय हितसँग अलिकति टसल गर्ने। हेर्नुहोस्, भारतसँग टसल गर्ने हित
होइन, कम्युनिस्टहरूको त्यस बेला पनि चारु मजुमदारसँगको सामिप्यता, त्यस्तै ज्योति बसुहरूसँग सामिप्यता, मार्क्सवादी त्यहाँका मालेवालाहरू, यो खालको त सामिप्यता त नेपालका कम्युनिस्टहरूको फेरि पहिलेदेखि नै थियो नि त।
हो होइन, त्यो चाहिँ अब त्यो के भने अब कम्युनिस्ट पार्टीको यो त पञ्चायतकाल भित्रको कुरा हो। यो पञ्चायतकालभित्र यस्ता कुराहरू भए, पञ्चायतकालभन्दा पहिले होइनन्। पञ्चायतकालभन्दा पहिलेको कम्युनिस्ट आन्दोलनमा देखिएका एउटा अलिकति चिरा, एउटा चिरा के थियो भने पुष्पलालजीले एउटा एक प्रकारको नीतिलाई समर्थन गर्नुभएको थियो। त्यो के भन्दा चिनमा भए जस्तै जनवादी क्रान्ति हाम्रो मुलुकमा पनि हुनुपर्छ। चीन र हाम्रो बिचमा के विवाह भिन्न
उहाँ कल्चरल रेभोल्युसनको पक्षमा त हुनुहुन्थेन है, सांस्कृतिक क्रान्तिको पक्षमा त हुनुहुन्थेन, जसरी माओले जसरी गर्नुभयो
होइन, अब कल्चरल रिभोल्युसन त धेरै पछिल्लो पिरियडमा आयो, पछिल्लो पिरियडमा हो, सुरुको पिरियडको पनि त मैले तपाईँलाई भने। त्यस बेलामा कुनै ऊ माओवादी भनेर उहाँले आफूलाई घोषणा गर्नुभएको पनि होइन, माओवादी हुनुहुँदा पनि हुनुहुन्न थियो होइन।
लिबरल नै हो मानिस होइन।
त्यो समझदारीमा के समझदार
कता कता उहाँलाई पुष्पलालजीलाई अलिकति काङ्ग्रेसको अनुयायी टाइपको नेता भनेर पनि आलोचना गर्छन् कति।
होइन होइन, त्यो पनि होइन, त्यो पनि गलत हो। साँच्चै नै भन्नुहुन्छ भने कङ्ग्रेसको बारेमा उहाँ एकदम बढी क्रिटिकल मान्छे हो। उहाँ जतिको क्रिटिकल मान्छे कोही पनि थिएन।
मनमोहनजी र पुष्पलालजीको त्यो डिफ्रेन्सेस चाहिँ के कुरामा बढ्ता हुने गर्छ तपाईँको बुझाइ?
हेर्नुहोस्, मनमोहनजी र पुष्पलालजीको डिफरेन्सेसहरू त्यसका त्यो मनपूर्व के छ भने यो व्यक्तित्वको प्रश्न हो। पुष्पलालजी एउटा कुरामा अनुदार हुनुहुन्थ्यो। के कुरामा अनुदार हुनुहुन्थ्यो भने उहाँ आफूलाई नै नेता मानुन् सबैले भनेर भन्ने कुरामा उहाँ बडा दृढ पुष्पलालजी।
पुष्पलालजी त साँडदाई साँडभाइ बिचको त्यो पनि एउटा समस्या।
र त्यसैको लागि सदा उहाँ अग्रसर भएर हिँड्नु भएको पनि हो। हेर्नुहोस् त अब रह्यो के भने, तर के मनमोहनजीप्रति उहाँ पहिले त्यो एकदम डाइरेक्ट विरोधमा जान सक्नु भएन, किनभने नातेदार हुनुभयो। नातेदार भएको हुनाले साडु भाइ नै, साडु दाइ नै हुनुभएको नाताबाट उहाँले त्यसरी विरोधमा त जान सक्नु भएन। तर उहाँको राजनीतिसँग चाहिँ उहाँ विरोधी नै हुनुहुन्थ्यो।
अब तपाईँहरूको जो ड्रिम थियो नि, कम्युनिस्टहरूको मुलुकमा वर्चस्व स्थापित होस्, राजपाट गरून्, हर क्षेत्रमा यिनीहरूले कब्जा जमाउन् भन्ने जो तपाईँहरूले सपना साँचेर हिँड्नुभयो, त्यो सपना अहिले साकार भएको छ। कम्युनिस्टहरूको वर्चस्वमा मुलुक स्थापित छ, देशको राष्ट्र प्रमुख कम्युनिस्टको नेता हुनुहुन्छ, त्यस्तै प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ, सम्पूर्ण राजपाटमा उनीहरूको कब्जा छ। अनि यो मुलुकको अवस्था र त्यो अहिलेको घटनाक्रम हेर्दा तपाईँको विश्लेषण सुनौ त।
हेर्नुहोस्, यो त अब जब 51 साल कि 52 सालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार खडा भयो, त्योभन्दा पनि अगाडि मान्नुहोस् 46 साल, 47 सालको, 48 सालको चुनावमा कम्युनिस्ट पार्टी एउटा ठुलो फोर्सको रूपबाट आयो, हेर्नुहोस्, ठुलो फोर्सको रूपबाट आयो। एमाले नै त्यो फोर्सको नेतृत्व गरेको थियो, एमाले नै आयो र त्यसपछि सरकारमा जाने अवस्था सृजना भयो। त हामीले निश्चय नै त्यस बेलासम्म पनि यो कल्पना गरेका थिएनौँ यति छिटो कम्युनिस्ट पार्टी सत्तामा जाने अवस्थामा आउला र सत्तामा जाला भन्ने कुरा। हेर्नुहोस्, यो चाहिँ निश्चय थियो, कसै पनि कम्युनिस्टहरूले त्यो कल्पना गरिसकेका थिएन। हेर्नुहोस्, अब यसको पछाडि निश्चय नै उनका सङ्घर्षशील जीवन आदि सबै कुराका निर्भर गर्छन्। अब धेरै कुरा निर्भर गर्छन्, सरकारका दमन, सरकारका दमनहरू निर्भर गर्छन्, सरकारले पञ्चायती अवस्थाका व्यवस्थाका जो दमनपूर्ण नीतिहरूले निर्भर गर्छन्, यी सबै कुरा निर्भर गर्छन्, जसले गर्दा नि कम्युनिस्टहरूलाई सङ्घर्षशील एउटा शक्ति जो जनताको निमित्त लड्ने बोल्ने सबै चिज गर्ने, किन जनताको स्तरमा त कम्युनिस्टहरू त एकदम सङ्घर्षशील थिए, आन्दोलन गर्थे, सङ्घर्ष गर्थे, सारा चिज गर्थे नि।
छलाङ मार्यो भनौँ न, होइन, कम्युनिस्टहरूले ठुलो एउटा।
अब त्यो गर्ने भएलाई तिनले जो क्रिएट, ती कार्यकर्ताहरूले क्रिएट गरेका, बनाएका, जो निर्माण गरेका जो इतिहास हुन्, त्यो इतिहासले गर्दाखेरि उनलाई त्यो अवस्थामा ल्यायो, आए र आज आएर आज यो अवस्थामा पुग्यो भन्दाखेरिमा यो निश्चय नै कहिलेकाहीँ कल्पनातीत पनि अवस्था लाग्छ।
तर अवस्था चाहिँ कस्तो छ त हाम्रो नेपाली जनको, हामी नेपाली जनको अवस्था, कम्युनिस्टहरूको वर्चस्व र राष्ट्रिय हितको अवस्था चाहिँ कुन रूपमा छ?
हेर्नुहोस्,
तपाईँ किनभने तपाईँ एकदम अलग ढङ्गले हेरिरहनु भएको छ, तपाईँ यत्रो त्याग गर्नुभएको नेता, वामपन्थी नेता, कस्तो देखिएको छ त यो अवस्था चाहिँ?
अब एउटा कुरा तपाईँलाई के भनौँ म भन्दैन, अघि तपाईँले उठाउनु भएको थियो त्यस प्रश्नमा अलिक क्लियर हुन सकेन। कम्युनिस्टहरू यति पपुलर हुनमा मुख्यतः पहिले त सहरी क्षेत्रमा, सहरी क्षेत्रमा यति पपुलर हुनुको निमित्त एउटा कुराले बडो काम गरेको छ, त्यो के भने सहरी क्षेत्रमा इन्डियाकोले लामो इतिहासभित्र गरेको जो डोमिनेसन थियो, हेर्नुहोस्, उसले जो विभिन्न प्रकारले गरेको डोमिनेसन, उसको आर्थिक डोमिनेसन, अरू उसका व्यवहारका डोमिनेसन, आफू ठुलो भन्ने कुरो डोमिनेसन, यी सबै यस प्रकारका डोमिनेसनका विरुद्धमा सहरी क्षेत्रमा काठमाडौँ या नेपालका सहरी क्षेत्र जति काठमाडौँ, विराटनगर, यस्ता सबै ठाउँहरू, पाल्पा आदि भनेर भन्दै जानुहोस्, यस्ता ठाउँहरूमा असाध्यै त्यसका विरुद्धका भावनाहरू थिए।
त्यसको लाभ प्राप्त भयो कम्युनिस्टहरूलाई भनौँ न, होइन?
हेर्नुहोस्, अब हो त्यसै कारणले हेर्नुहोस्,
इन्डियन डोमिनेसनको लाभ नेपालीको नकारात्मक भावना भएको हुनाले इन्डियन डोमिनेसनप्रति त्यसको लाभ कम्युनिस्टहरूलाई स्थापित प्राप्त भयो, लाभ भयो।
त्यो कम्युनिस्ट त्यो उठाएकै हो, उठाएको हो, हेर्नुहोस्, उठाएको हो सहरी क्षेत्रमा।
तर कम्युनिस्टहरूको उदय हेर्नुहोस् त, त्यो हेर्दाखेरि फेरि यो डोमिनेसन र यिनीहरूको बस्ती, यिनीहरूको उदय, त्यो सबै श्रृङ्खला हेर्दा फेरि दक्षिणमै देखिन्छ त।
हेर्नुहोस्, होइन, अब
चाहे तपाईँ माओवादीको भन्नुहोस्, चाहे पुराना कम्युनिस्टहरूको भन्नुहोस्, यो गजब छ फेरि यो।
होइन, अब के भयो भने फेरि कम्युनिस्टहरूमा दुई फेज आयो नि त। एउटा फेज सङ्घर्षको फेज थियो, गाउँ गाउँमा जमिनदारहरूको शासन, शोषण अत्याचार इत्यादिहरू जो थिए, परम्परागत शोषण अत्याचारहरू जो थिए, त्यसका खिलाफमा विद्रोह, भूमिहीनहरूका त्यता विशाल सङ्ख्यालाई जग्गा पाउने आशाको आधारमा उठाएका जो विद्रोहहरू, ती विद्रोहहरूले उनलाई एकतिर यो दियो। सहरी क्षेत्रमा उनका डोमिनेसनको खिलाफमा उसले के भन्छ खिलाफमा यिनले जो नारा उठाए, हेर्नुहोस्, त्यो यो केआई सिंहलाई लगेर केआई सिंहमाथि कारवाही गराएको, मातृका बाबुले केआई सिंहमाथि भारतीय सैनिकबाट गरायो कारवाही, र त्यस बेलाका जो प्रशासनमा उनीहरूले गर्दै आएका डोमिनेसन यी सबैले गर्दाखेरि उनका खिलाफमा जो उठेका भावनाहरूलाई प्रतिनिधित्व गरेर उनीहरूले गरेका हुन्। तर अर्को फेज कम्युनिस्टहरूमा के आयो भनेदेखि अब त्यो सङ्घर्षको फेजबाट गयो, अगाडि बढ्यो, सत्ताको फेजमा आयो। अब सत्तामा जाने आउने फेज पो भयो। सत्तामा जाने आउने फेजमा आइसकेपछि त उनको त्यो सङ्घर्षको त्यो चरित्र चाहिँ एकतिर थन्क्यो, त सत्तामा आउँदाखेरि त ब्यालेन्स अफ फोर्सेस आयो नि त।
त नेपाली मस्तिष्कमा नि राम्ररी खेल्न सक्ने चतुर खेलाडी रहेछन्, राजनीतिक खेलाडी रहेछन् यी कम्युनिस्ट नेताहरू भन्नु पर्यो होइन? त्यसो भए किनभने प्ले त गरेदेखि न जनतालाई चाहिँ त्यो दिग्भ्रमित पारेरै भन्नुहोस् अथवा जे भन्नुहोस्, पोजिटिभ रूपमा लिँदा पनि भयो, त्यहाँ पुग्न सफल भए।
अब त्यो अब
तर फेरि मैले नतिजाको कुरा गरेँ, नतिजा त त्यति राम्रो देखिया छैन त। मैले अघि नैदेखि भन्दैछु, यो मुलुक काहीँ न काहीँ क्रीडास्थल बाह्य तागतको हुन थालेको छ, जनताको जीवनस्तर झन्झन खस्कँदैछ। अहिले पनि विदेशमा जाने नेपाली ज्यामी मजदुर गरिब निमुखाले रेमिटेन्स नपठाउने हो भने जो वर्षमा 5 लाख मानिस जान्छ भनिन्छ, 50 लाखभन्दा बढी युवा जनशक्ति पलायन छ, त्यसले नपठाउने मुलुक ठेगिएको स्थिति छैन। यही हो त कम्युनिस्टहरूको सपना?
होइन, अब यसलाई फेरि अब अर्कोतिरबाट हेर्नुहोस् त, एउटा फेज मैले भने सङ्घर्षको फेज थियो, त्यसपछि आएर सत्तामा जाने आउने फेज आयो। सत्तामा जाने आउने फेज भएपछि यो फरेन शक्तिहरू पनि जति हामी कहाँ जसरी यहाँ डोमिनेसन गरिरहेका छन्, त्यो सत्ता खेल्दा खेल्दा पनि ती पनि एउटा एक्टरहरू भएर जान्छन्। तिनीहरूसँगको कहिले ब्यालेन्स क्रिएट गर्ने, कहिले विरोध गर्ने, कहिले समर्थन गर्ने, यो ब्यालेन्सको आधारमा पनि सत्तामा जाने बाटो खुल्दो रहेछ भनेर भन्ने। खालि जनताको आधारमा त होइन, जनताको आधारमा त मत लिएर आएर एउटा सत्तामा आउन सक्ने गणितीय सङ्ख्या त्यहाँ तयार त भयो, तर त्यो गणितीय सङ्ख्या तयार भए पनि सत्तामा आएर बसिरहन पाउने अवस्था त हुँदो रहेछ। त्यस कारणले यी ब्यालेन्स खेली यहाँ राजनीतिक रोल भूमिका खेल्ने शक्तिहरूसँगको ब्यालेन्स कसरी मिलाउने भन्ने नाउँमा यिनीहरूका भूमिका चाहिँ अब त्यस्तो त्यतापट्टिको प्रमुखतामा गएन। तिनीहरूको भूमिका उनीहरूसँग सम्बन्ध र दुराव र सम्बन्ध र दुराव कसरी राख्ने, कसरी बनाउने भन्नेतिर गएको हुनाले एउटा भूमिका यतापट्टि खेल्न लाग्यो। हेर्नुहोस्, अब त्यसपछि अर्को आएर अर्को स्थिति के आयो यिनीहरूको सामने, अर्को अवस्था के आयो भनेदेखि अब सत्ताको एउटा के भन्छ आयु, सत्ताको आयु, हाम्रा सत्तामा जाने शासकको पनि आयु कस्ता पनि वर्ष 2 वर्ष 3 वर्ष। राजा छँदाखेरिमा कहिलेकाहीँ 3 महिना र 6 महिनाको हुन्थ्यो। अब त्यो राजा गए, पार्लियामेन्ट्री सिस्टम आयो, जनताको प्रतिनिधित्व गर्दछन्।
2007 सालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 साल गुजारेको रहेनछ इतिहासमा, नेपालको इतिहासमा।
त्यही हो, त्यही त। अब त्यहाँ आयो सत्ताको उसमा के आयो भन्दाखेरिमा त्यो छिटो छिटो सत्ताको परिवर्तनको अवस्था, छिटो छिटो सत्ताको परिवर्तनको अवस्था आएपछि कुनै पनि पार्टीले आफ्नो फुल टाइम प्रशासन शासन सत्ता नचलाउन सक्दाखेरिमा या योजनालाई लागू गर्नलाई आफू सक्षम भएर अगाडि बढ्न नसक्दाखेरिमा के भयो भने विकासका कुनै पनि मापदण्ड या मानदण्ड खडा गर्नको निमित्त उनका समझदारीबाट उनले तयार गर्न सक्ने अवस्था रहेन। आकाङ्क्षा दिन्छन्, त्यस कारणले बजेटमा थुप्रा आकाङ्क्षा दिए, बजेट घोषणा गर्ने बेला आएछ भनेदेखि अर्थात् बजेट तपाईँको लागू गर्ने अवस्थामा आफू हिँडिसक्छन् र अर्को आइसक्छ भन्ने अवस्था भए चाहिँ त्यो कहिले पनि कार्यान्वयन हुन सकेन।
तपाईँको दृष्टिकोणमा नि यो कम्युनिस्ट र गैर कम्युनिस्टको जो नेपालमा राजनीतिक तागतको बलको कुरा हामी गर्दैछौँ, के देख्नुहुन्छ सम्भावना क्षितिजमा? अब गैर कम्युनिस्टहरूको चाहिँ भविष्य असाध्यै कमजोर हुँदै जाने, कम्युनिस्टहरूको बल प्रभाव बढ्दै जाने र कुनै न कुनै रूपमा एक समयमा एज अ होलमा ठुलो शक्तिको रूपमा, तागतको रूपमा कम्युनिस्टहरू रहने, अरू चाहिँ निरीह रूपमा रहने त्यस्तो अवस्था बन्ने दिशातर्फ उन्मुख हुन्छ कि अथवा यो फेरि ठ्याक्कै अर्को ढङ्गले जान सक्ने सम्भावना के देख्नुहुन्छ?
होइन होइन होइन,
यो विकास भएको गतिविधि कम्युनिस्टहरूले प्ले जुन ढङ्गले गरिरहेछन् र गैर कम्युनिस्टहरूको जुन खालको गतिविधि छ, तपाईँ एउटा अनुभवी नेता भएको हुनाले मैले विश्लेषण सुन्न चाहेको, कसरी जाला?
हेर्नुहोस्, मेरो विश्लेषणमा के छ भने मैले बराबर एउटा भनिरहेको छु, म एउटा फर्मुला जस्तो के भनिरहन्थेँ, जहिले पनि लेख्दा पनि लेख्छु भने काङ्ग्रेसीहरू वामपन्थी हुनुपर्छ, वामपन्थीहरू डेमोक्रेट हुनुपर्छ। अर्थात् यो दुइटै फोर्स, डेमोक्रेटिक फोर्स जसलाई भन्नुहुन्छ, यो मुलुकको बुर्जुवाजी फोर्स भन्नुहोस्। बुर्जुवाजी फोर्स भन्दाखेरि जसमा पुँजीपति वर्गहरू पनि आउँछन्, जसमा हिजोका केही सामन्ती भूमिपतिहरू पनि त्यसमा सामेल हुन्छन्, मध्यमवर्गीयहरू पनि त्यसमा, मध्यमवर्गीका माथिल्लो तह पनि सामेल हुन्छन्, मध्यमवर्गीय पनि सामेल हुन्छन्, किसान पनि सामेल हुन्छन्। र कम्युनिस्टहरूको भन्दाखेरिमा यी मजदुर किसान आदिका कुरा गर्छन्, यसमा मध्यमवर्गीय पनि सामेल हुन्छन् र राष्ट्रिय पुँजीपतिहरू पनि सामेल हुन्छन्। यसरी जो डिभिजन छ, यो शक्तिको डिभिजन जो छ, यो शक्तिको डिभिजन जबसम्म युनाइटेड भएर यस मुलुकमा केही गर्ने कोसिस गर्दैन, हेर्नुहोस्, युनाइटेड भएर केही गर्ने कोसिस गर्दैन, तबसम्म यो मुलुकले एउटा पोजिटिभ बाटो लिन्छ, विकासको त्यो स्तर मापदण्ड तयार, मानदण्ड खडा गर्न सक्छ, जसमा जनताका जीवनहरू एउटा उच्च स्तरमा जान्छ र यसले एउटा राष्ट्रलाई पनि एउटा जो समुद्र एउटा विकसित राष्ट्रको रूपमा अगाडि सार्न सक्छ भनेर भन्ने कुरा सम्भावना छैन। यो चाहिँ निश्चित मान्नुहोस् तपाईँले।
तर कागलाई कोइली, कोइलीलाई काग बनाउँदा त फेरि त्यो आफ्नोपन सबै गन्ध पनि हराउने, अनुहार पनि बिग्रने होला नि त, फेरि अर्को तागत प्रिभेल गर्न सक्छ नि त।
हेर्नुहोस्, हो, होइन, त्यसै
यसरी फेरि ल मिलिजुली खाउँ भन्दा काङ्ग्रेस र कम्युनिस्ट मिल्ने हुँदा त हुँदै मान्छेमा असन्तुष्टि बढेर जान्छ, अर्को तागत प्रिभेल गर्यो भने त राजनीतिले त फेरि मौका दिँदैन नि त, झ्यामझुम जान सक्छ।
होइन, त्यसै होइन, त्यसैले होइन, त्यसैले त एउटा कुरा तपाईँले त्यस पहिले धारणा बनाउनु पर्यो नि, सत्ताको राजनीति नै आजको सबैको लक्ष्य हो भनेदेखि चाहिँ त्यो कहिले पनि टुक्नु लाग्दैन। खालि होइन, यो मुलुक बनोस्, यो मुलुक एउटा के भन्छ सक्षम बन्न सकोस्, समृद्ध हुन सकोस्, यस मुलुकका जनता उन्नत हुन सकुन् र यसले आफ्नो एउटा राजनीतिक अस्तित्व संसारमै आफ्नो राजनीति आफ्नै किसिमको एउटा राजनीतिक अस्तित्व पनि बनाउन सकोस् भन्ने धारणाले मुलुकको लाई अगाडि सारेर जानुहुन्छ भनेदेखि तपाईँले सत्ताको राजनीतिलाई नि 24 घन्टा सत्ताको राजनीतिको आधारमा हिँड्न खोज्नु पनि हुँदैन, एउटा कुरा। दोस्रो कुरा मान्नुहोस्, आजकै स्थितिलाई लिनुहोस्, संविधान आएको छ, आयो संविधान, ठिक छ, हजारवटा कमजोरी होला त्यहाँनिर मान्नु, त्यस्तो विवेचनामा नजाउँ हामीहरू, तर त्यहाँ राम्रा कुरा छँदै छैनन् भन्ने कुरा त होइन। एक त संविधान यस्तो संविधान जसले गणतन्त्र घोषणा गरेको संविधान आएको छ, जसले जनतालाई एउटा संहिता दिएर जनताको सम्पूर्ण शोषित पीडित तमाम जनतालाई आफ्नो भूमिका खेल्ने संविधान दिएको छ, जसले समावेशीका बाटो खोलेको छ, जसले समानुपातिकका बाटोहरू खोलेको छ, यसरी धेरै सम्भावना जनतालाई आम रूपमा सम्भावना खोलेको बाटो दिएको छ, त्यस्तो संविधान छ। त्यसको कार्यान्विति भन्ने प्रमुख प्रश्न हो कि सत्तामा तपाईँ हुने र नहुने भन्ने कुरा प्रमुख हो। त्यसै कारणले त्यसको त्यो गर्नको निमित्त
होइन, राजनीतिको अन्तिम सत्य सत्ता हो। सत्तामा पदार्पण गरेपछि हरेक तागत प्राप्त हुन्छ, सोर्स रिसोर्सहरू मोबिलाइज हुन्छ र खास गरी पावर ओरिएन्टेड नेपाल जस्तो सोसाइटी जहाँ मध्यम वर्ग र न्यून मध्यम वर्गले फाइफुई गरेको ठाउँमा त्यो सत्ताको झन् अर्थपूर्ण हुने हुनाले त्यसैलाई प्रयोग गर्ने अनि आफू जाने, यो त नत्र सात्विक भोजन गर्ने र एउटा मांसाहारी बिचमा जति फरक छ त्यस्तै हुने भयो नि त।
होइन, त्यो हो होइन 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 होइन, त्यो सत्तालाई मै सत्तामा भए मात्र त्यो हुने भनेर भन्ने कुराको रूपबाट लिनुभयो भने त फेरि हुने हुँदैन। तर यो कुराबाट त डिफर गर्नु पऱ्यो नि त। राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ र पार्टीगत स्वार्थ र तपाईँको व्यक्तिगत स्वार्थ, तिनवटा स्वार्थ भयो नि। तिनवटा स्वार्थमा कुन चाहिँ स्वार्थलाई प्रमुखता दिने हो? कसैलाई पनि त प्रमुखता दिनु होला, त्यो अर्को गण होला, त्योभन्दा पनि अलिक गण होला अर्को
त्यो उदार हृदयको एउटा राजनेताको तपाईँले कल्पना गर्नुभयो, त्यस्तो खाले हामीले मस्तिष्क विकास गरौँ, मानसिकता त्यसरी विकास गरेर अघि बढौँ भन्ने तपाईँको दृष्टिकोण।
होइन, त्यसो होइन त त्यो अब अहिले त त्यो मात्रै होइन, अहिले तपाईँले त्यस्तो मानसिकता ल्याउनु भएन भने यो मुलुकलाई तपाईँले उभ्याउनै सक्नुहुन्न र तपाईँ त्यसपछि उभिन पनि पाउनुहुन्न,
के त यो थेगी खान सक्ने यथास्थितिको अवस्थाले चाहिँ थेगी खान सक्ने अवस्था हुँदैन, त्यसैले नयाँ ढङ्गले सोचौँ भन्ने तपाईँको विचार।
हुँदैन। यस अब आजकै स्थितिलाई हेर्नुहोस् न, म भन्छु आज यो संविधान लागू गर्ने हो भने, निश्चित रूपमा यो संविधान लागू गर्ने हो भने यी तिनवटा पार्टी कमसेकम एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, नेपाली कङ्ग्रेस, यिनले इमान्दारीको साथ यो संविधान लागू गर्नुपर्छ भन्ने कुरामा युनाइट भएर गएर भनेदेखि यो संविधान लागू हुँदैन।
अब एउटा चाहिँ बताइदिनुहोस् त, काङ्ग्रेसले आफूलाई बहुदलीय प्रजातन्त्र अथवा लोकतन्त्र भन्न थालेछ, ऊ पनि अहिले बहुदलीय लोकतान्त्रिक व्यवस्थाको लोकतान्त्रिक विचारको पक्ष पोषण गर्दै त्यही एडभोकेसी गर्दै आएछ। एमाले एक ढङ्गले जनताको बहुदलीय जनवाद मदन भण्डारीजीले जुन प्रतिपादन गर्नुभयो त्यसैको अनुयायी हुँदै यो ठुलो पार्टीको रूपमा स्थापित हुन सकेको छ। अब ए माओवादी चाहिँ त्यो एमाले भन्दा केही फरक भएर जान सक्ने, उसले उभिन सक्ने, आफ्नो राजनीतिक अस्तित्व कायम गर्न सक्ने अवस्था छ कि अथवा के देखिन्छ त? किनभने कम्युनिस्टहरू एक खाले काङ्ग्रेस एक ढङ्गको छ, कम्युनिस्टहरू एक ढङ्गको छ, त अलिकति उग्र ढङ्गले अलिकति यो दलीय प्रतिस्पर्धा उप च्यालेन्ज गर्ने तागतहरू कता कता देखिन्छ। यो समग्रमा हेर्दा त्यो कुन रूपमा रहला कम्युनिस्ट पार्टीको चाहिँ?
हेर्नुहोस्, अब कम्युनिस्ट पार्टीको दुई कम्युनिस्ट पार्टी भन्नुहोस् या कङ्ग्रेस भन्नुहोस्, यी तिनवटाले एउटा कुरा के घोषणा गरिसकेका छन् भने हाम्रो आर्थिक विकास भनेको पुँजीवादी आर्थिक विकास हो। यो तिनीहरूले घोषणा गरेका छन्। किनभने राजनीतिमा जतिकै खेल्नुहोस्, अब तपाईँ आर्थिक विकासको स्वरूप कस्तो खडा गर्न चाहनुहुन्छ भन्ने कुरा प्रमुख हो। हेर्नुहोस् त, आर्थिक विकासको स्वरूप कस्तो खडा गर्न चाहनुहुन्छ भनेदेखि यो मुलुक एउटा पुँजीवादी विकासको बाटोमा लाग्नुपर्छ, अनि मात्रै यसको समृद्धि, यस मुलुकले समृद्धि पाउन सक्दछ, समृद्धिको दिशामा हामी जान सक्दछौँ र जनताले आम रूपमा काम पाएर ती समृद्धि पनि समृद्ध हुन सक्छन् भनेर भन्ने कुराको बाटो खोल्नुपर्छ भनेर भन्ने रूपमा हाम्रो आफ्नो पृष्ठभूमिमा यसलाई नै प्रमुखता दिएर गएका छन्। अब यति हो कि भने उनले चाहिँ त्यसमा समाजवादोन्मुख भनेर भन्ने शब्द प्रयोग गरिदिन्छन्, फरक यति हो।
त यिनीहरूले पनि, नेपाली कङ्ग्रेसले पनि समाजवाद त हामी छुँदा पनि छुँदैनौँ भनेर पार्टीभित्र यिनले पनि भन्दैनन्, तर तिमीले भने जस्तो समाजवाद चाहिँ होइन भनेर भन्छ। त्यति मात्रै फरक हो। समाजवाद भोलिको कुरा हो, आजको कुरा होइन। आजको कुरा हो पुँजीवाद, आजको कुरा हो पुँजीवादी विकास, आजका हो पुँजीको सम्पूर्ण रूपमा विकास गर्ने सम्भावनाहरूको विकास आज हो। त यो यस प्रश्नमा त मतभिन्नता छैन। हेर्नुहोस्, यहाँ मतभिन्न एकता छ, तर के कुरामा मतभिन्नता छ भनेदेखि सत्तामा चाहिँ मै नै आउनु पर्यो, मै नै रहनु पर्यो, मैले अग्रसरता गरेर मात्रै पनि हो भन्ने भन्दाखेरिमा ठिक छ, त्यसलाई तपाईँले मै नै आउनु पर्यो भन्ने कुरालाई हामी आउँ भन्ने स्तरमा बदलिनुहोस् न, बदलिनुहोस् न।
अनुदार राजनीतिक सोचको उपज त्यसरी हाबी भएको छ।
अनि
म बिट मार्ने प्रश्नमा आएँ, म कार्यक्रमको अन्तिमतिर आइसकेँ। तपाईँसँग एउटा बताइदिनुहोस् त, यो जुन अवस्थामा हामी छौँ यो थेगिने स्थिति हो कि यदि थेगिएन भने तत्पश्चात उत्पन्न हुने अवस्था के हुन सक्छ, कतातर्फ हामी उन्मुख हुन्छौँ कि यही अवस्थामा लाङराङ लुङलुङ गर्दै यसो मुलुक चलिरहन्छ? अब यस्तै हो, दलीय प्रतिस्पर्धा बहुदलीय व्यवस्था यस्तै हुन्छ, सबैको भने जस्तो सोचे जस्तो हुँदैन, संसारमा यस्तै चलेको छ, हामी गानी यस्तै हुन्छ भन्ने तपाईँको अनुभवी विचार सुनौ त, एकदम छोटकरीमा बताइदिनुहोस् कार्यक्रमको अन्तिममा।
हेर्नुहोस्, होइन, म यत्तिकै भन्न चाहन्छु के भनेदेखि आजको स्थितिमा यी तीनवटा ठुला पार्टीहरूले इमान्दारीको साथ राष्ट्रिय हितलाई सर्वोपरि राखेर यो संविधानलाई लागू गर्ने, यसका भित्र संविधानमा रहेका कमजोरीलाई बिस्तारै संशोधन गर्दै जाने, तर संविधानलाई लागू गराउनको निम्ति कटिबद्ध भएर यी अग्रसर हुँदैनन् र यिनले आज जो मधेस आन्दोलन आदि विभिन्न जातीय आन्दोलनहरूले उठाएका प्रश्नहरूलाई उचित ढङ्गबाट सम्बोधन गर्नको निमित्त पनि यी युनाइटेड हुँदैनन्, एकमत हुँदैनन् भनेदेखि निश्चय नै मान्नुहोस् कि हाम्रो मुलुकको राजनीति एकदम तरल अवस्थातिर जान्छ र यो कुन रूप यसले धारण गर्छ भन्ने कुराको ग्यारेन्टी छैन। हेर्नुहोस्, र यो निश्चय मान्नुहोस् हाम्रो भविष्य अन्धकारपूर्ण छ। त्यसपछि कस्ता कस्ता अवस्थाहरू त्यसपछि सृजना होलान् भन्ने सक्दैन। त्यसै कारणले आज यी तिनवटै पार्टीमाथि यत्रो ठुलो दायित्व छ र यो दायित्वप्रति इमान्दार भएनन् भनेदेखि साँच्चै नै यो मुलुकप्रति साँच्चै नै एउटा नराम्रो शब्द गद्दारी भनेर भन्ने कुरा पनि शब्द तपाईँले प्रकट गर्न सक्नुहुन्छ। अगर यिनी इमान्दार छन्, मुलुकको निमित्त यी इमान्दार छन् भने यी तिनैवटा पार्टीले आज अठोट गर्नुपर्छ कि होइन यो संविधान, किन यो संविधान लागू गर्ने निर्माण गर्ने मात्र त नेपाली कङ्ग्रेसको उत्तरी भूमिका होइन, एमालेको पनि भूमिका हो, माओवादीको पनि भूमिका हो भन्दाखेरिमा आज ठिक छ, आज त्यहाँ ओली छन् या को छ भनेर भन्ने कुरा अलग कुरा हो, तर यसको लागि कार्यान्वित गर्नु दायित्व आज यिनको हो कि होइन? यता कार्यान्वित गर्नको निमित्त दायित्व जानुहोस्। आज एमाले भित्र पनि हजारवटा आलोचना होलान् यस संविधानको बारेमा, माओवादीका हजारवटा आलोचना होलान्, काङ्ग्रेसभित्रका पनि हजारवटा आलोचना होलान्, तर यो संविधान त लागू गरेर त्यसमा सुधार गर भन्ने तर्फमा जानु पर्यो। यो होइन कि यो सम्पूर्ण आज संविधानै फालेर नयाँ संविधान तयार गर्ने दिशातिर यो नयाँ संविधान तयार गर्ने दिशातिर जाने बित्तिकै मुलुक कहाँ जान्छ? एक दोस्रो प्रमुख समस्या हो आजको राजनीतिलाई एउटा निकासको बाटोतिर लैजानको निमित्त आज जो उठेको आन्दोलन छ त्यसलाई सम्बोधन गर्नु, त्यसको उचित सम्बोधन गर्नु पर्यो। ठिक छ, तिनका केही जायज माग छन्, त्यसलाई स्वीकार गर्नुहोस् तपाईँले, तर यस्ता मागहरू जुन मागले भविष्यमा तपाईँको सामने अनेक अप्ठ्यारा सृजना गर्नु भने तपाईँ दृढताको साथ तपाईँ तिनवटै पार्टी आउनुहोस् न, तपाईँ तिनवटै पार्टी दृढताको साथ यो हुँदै हुन सक्दैन, यो चाहिँ हुँदै हुँदैन, यो चाहिँ हुनैपर्छ भनेर भन्ने किसिमबाट आउनुभएछ भने कुनै फरेन शक्ति, कुनै विदेशी शक्तिको चलखेलले यहाँ केही नाप्न सक्दैन। हेर्नुहोस्, त्यस कारणले आज एकदम यही कुरामाथि कन्सन्ट्रेसन हुनुपर्दछ। अब यो गर्दैनन् भने चाहिँ अनि त्यहाँदेखि गैर जिम्मेदार हुन्। यो
अझै समय छ, सोच होइन त, अन्यथा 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 अन्यत्र मोडिन सक्छ,
सोच यही नै हो, अन्यथा त्यस अन्यथा अन्यथा अन्यत्र अहिले यस्ता विकृत रूप खडा भएर जान्छन् जसलाई तिमीले फेरि बनाउला भनेर भन्ने सोचौँला भनेर मौका पाउँदैनौ।
मौका पाउँदैनौँ, मौका अवसर गुम्छ।
अब अहिले चाहिँ यस्तो अवस्थामा तिमी आएर उभियौ, यो अन्तिम ऐतिहासिक मोड भनेर भन्थ्यो। एउटा हिजो मैले एउटा कसको पढाएको थिएँ, रमेशनाथ पाण्डेको एउटा के भन्छ लेख पढाएको थिएँ, ऐतिहासिक मोडमा उभिएका छ नि। साँच्चै नै हामी आज त्यो ऐतिहासिक मोडमा उभिएका छौँ कि हामी के चाहन्छौँ? हामी मुलुकलाई यसरी लैजान चाहन्छौँ कि मुलुकलाई बर्बाद गर्न चाहन्छौँ? आज जो पनि नेता हुन्, एमालेका नेता हुन्, माओवादीका नेता हुन्, यिनका नेता हुन्, आज तपाईँले माओवादीहरू आज युनाइटेड भए ठिक हो, युनाइटेड हुनु राम्रो कुरा हो, युनिटी हुनु नराम्रो कुरा त होइन, तर निरुद्देश्य युनिटी हो। उहाँहरूले के भन्नुभएको छ, हामीले भविष्यमा धेरै गल्ती गऱ्यौँ, त्यो गल्ती के हो? गल्ती चाहिँ खोल्नुहुन्न उहाँ, त्यो गल्ती सुधार्नुभयो। अनि गल्ती सुधार्नु भएन भने त्यो युनिटीले के गर्ने? गल्ती चाहिँ नसुधार्ने, गल्ती चाहिँ जस्ता तस्तै राख्ने। उहाँहरूले त्यस्ता किसिमका चर्को नारा उठाएर र मुलुकलाई त्यो दिशातिर नलैजानु भएको भने आज यी समस्याहरू यसरी यस्तो टाइपबाट गम्भीर भएर आउने थिए, बिस्तारै समाधान गर्ने दिशातिर तपाईँ जान सक्नुहुन्थ्यो। त भन्दाखेरिमा त्यो युनिटीले पनि के गर्दैन, तर एउटै कुराले गर्छ आज के भन्दाखेरि तपाईँहरू तिनवटै पार्टी आज जिम्मेदार हुनुहुन्छ यस मुलुकको र यो मुलुकलाई सही लैजान चाहनुहुन्छ, उचित ठाउँतिर लैजान चाहनुहुन्छ र एउटा पोजिटिभ रिजल्ट त्यसको निकाल्न चाहनुहुन्छ भने तपाईँले इमान्दारीको साथ यो संविधानलाई लागू गराउनुहोस् र यी उठेका समस्याहरूलाई सही रूपबाट प्रस्तुत गर्नुहोस् र गलत त्यहाँनिर नामा जो मागहरू एकदम दृढताको साथ, यो होइन कमजोरी, किनभने तपाईँले आज के गर्न लाग्नु भएको छ, ए उसलाई कसरी सत्ताबाट खसाल्ने, त्यसको लागि युनिटी गर्नको निमित्त तपाईँ जस्ता तस्तै पनि मागलाई समर्थन गर्नु पर्नु भएको छ। हेर्नुहोस् त इतिहासमा तपाईँले यस्ता गल्ती कति गर्नुभयो, गिरिजाबाबुले कति यस्ता नाजायज सम्झौताहरू गर्नुभएको छ, जुन सम्झौताले गर्दा आज यो अवस्था सृजना भएको छ।
विगतबाट पाठ सिका होइन। हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णराज वर्मा, वरिष्ठ वामपन्थी नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।